साउथ अफ्रिकामा राम्रो छ, कमाइ राम्रो छ भनेर, तर बिच बाटोसम्म
अफ्रिका पठाउनको लागि?
साउथ अफ्रिका पठाउनको लागि इन्डिया हुँदै अनि बम्बईमा 1-1.5 महिना राख्यो अनि लग्यो।
ए लान चाहिँ लग्यो?
अनि त्यहाँबाट तान्जानिया भन्ने देशमा लगेर 5 महिना कुरायो। त्यसपछि उनीहरूले न उद्धार गर्नु, न उता लानु, न यता ल्याउनु गर्यो। मैले 6,62,000, हजुर 6,62,000।
6,62,000। मेन चाहिँ को हो यो लाने चाहिँ को हो?
लाने मान्छे चाहिँ तपाईँको पोखराको कमल के अरे पिमबहादुर कामी बिका हो पोखराको।
पोखराको?
उसको श्रीमतीले पनि राम्रो छ दाइ, अब यस्तो छ उस्तो छ, कमाइ राम्रो छ भनेर काम गर्ने मान्छे भनेर एउटा कृष्ण थापा भन्ने मान्छे साथमा छ। अनि उहाँ र उहाँहरूले कन्ट्याक्ट गरेर अब कता कता मिलाएर अब जसरी हुन्छ मान्छे लग्दै अब फसाउँदै अनि पैसा लुट्दै गर्ने काम।
पिमबहादुर विक भन्ने मान्छे अफ्रिकामा हुनुहुँदो रहेछ। तपाईँ अलिक बाठो हुनुभएछ, पैसा पनि अरूको क्युआरमा पठाउन लाउनु भएछ होइन? र म चाहिँ पन्छिन्छु, अरूको क्युआरमा मैले पैसा पठाउन लागेको छु भनेर चाहिँ बसिरहनु भएको छ भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ है। तपाईँको नाममा पनि पक्राउ पुर्जी जारी हुन्छ। तपाईँले बोलेका म्यासेज, तपाईँको भोइस रेकर्ड र सबै प्रमाणहरू छ। तपाईँले को कसलाई पैसा पठाऊ भनेको र को कसलाई के के भनेको छ, कसरी के भनेको छ, त्यो सबै प्रमाणहरू उहाँसँग छ। अब पनि तपाईँ चाहिँ कन्ट्याक्टमा आएर बिचरा एउटा बिरामी मान्छे, एउटा उमेरको हिसाबले पनि एउटा अभिभावक जस्तो मान्छेलाई चाहिँ उहाँ किडनी ट्रान्सप्लान्ट गरेर भर्खरै मात्र बसिराख्नु भएको छ, छोरालाई विदेश पठाउँछु, पैसा कमाउँछु भनेर कति ठुलो सपना देख्नु भएको होला। त्यो सपना चाहिँ चकनाचुर पारिदिनु भएको छ। अर्कोको पैसा जसरी हालेको थियो त्यो त त्यसरी नै फिर्ता गर्ने, अझ बिचल्ली बनाएर 4-5 महिनापछि नेपालै फर्काउनु भएछ। यस्तो यो आपराधिक काम पनि नगर्नु होला। मान्छेमा एउटा धर्म भन्ने, मानवता भन्ने हुन्छ क्या, आत्मा भन्ने हुन्छ। त्यो आत्मालाई एकचोटि प्रश्न। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दाइ आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्दैछौँ। नमस्ते, के नाम तपाईँको, कहाँदेखि आउनुभयो?
नमस्ते नमस्ते, मेरो राजेश गोले, म मकवानपुरबाट, अहिले चाहिँ म थानकोट सतुङ्गाल बस्छु, सतुङ्गालबाट।
थानकोटबाट आउनुभएको।
हजुर थान।
के भएको?
मेरो एकजना बाबुलाई मैले विदेश पठाउनलाई एकजना साथीले भनेर पठाउन खोजेको थियो छोरालाई।
छोरालाई
अनि त्यहाँ त्यो पनि साउथ अफ्रिकामा हुनुहुन्थ्यो उहाँ साथी पनि चिन्ने साथी थियो। अनि उहाँले साउथ अफ्रिकामा राम्रो छ, कमाइ राम्रो छ भनेर के अरे बोलाउनु भयो। अनि मैले पठाइदिएको, तर बिच बाटोसम्म
अफ्रिका पठाउनको लागि?
साउथ अफ्रिका पठाउनको लागि इन्डिया हुँदै अनि बम्बईमा 1-1.5 महिना राख्यो अनि लग्यो।
ए लान चाहिँ लग्यो?
अनि त्यहाँबाट तान्जानिया भन्ने देशमा लगेर 5 महिना कुरायो। त्यसपछि उनीहरूले न उद्धार गर्नु, न उता लानु, न यता ल्याउनु गर्यो। त्यस्तो गरेपछि मैले आफैले बाबुलाई, अब मेरो छोरालाई मैले नेपाल झिकाएँ। अनि त्यो नेपाल 5 महिनापछि अनि त्यत्रो खर्च लाग्यो।
ए नेपाल फर्काउनु भयो? कति महिना? 5 महिनापछि?
अनि त्यो खर्चहरू, त्यो पैसाहरू उनीहरूले जो जो अरू अरूको नाममा हाल्न लगाएको थियो त्यो पैसाहरू रिटर्न भएन। त्यही भएर मैले 6,62,000, हजुर 6,62,000।
कति पैसामा पठाउनु भयो? 6,62,000। मेन चाहिँ को हो यो लाने चाहिँ को हो?
लाने मान्छे चाहिँ तपाईँको पोखराको कमल के अरे पिमबहादुर कामी बिका हो पोखराको, पिमबहादुर बिका कामी हो उहाँले।
पोखराको? के नाम रे? पिमबहादुर। उहाँले नै लानुभएको?
हजुर उहाँले पैसा त उहाँले क्युआर पठाउनु भयो, जसको अरू अरूको नाममा पैसा हाल्नु।
पैसा चाहिँ कसलाई हालिदिनु भयो? ए भनेपछि त्यो मान्छेको चाहिँ होइन, अरू अरूको नाममा पठाउनु भयो तपाईँले?
हजुर अरू अरूको नाममा 4-5 जनाको नाममा।
कतिजनाको नाममा पठाउनु भयो? ओहो, 5 जनाको नाममा 6,62,000।
हजुर हजुर। अनि त्यसो भए अनि त्यही बाटो भएर अनि उसको अझ उसको श्रीमतीले नभनेको भए मैले विश्वास गर्दैन थियो।
ओहो, बाटो रहेछ।
उसको श्रीमतीले पनि राम्रो छ दाइ, अब यस्तो छ उस्तो छ, कमाइ राम्रो छ भनेर मैले पहिले चिनजान चाहिँ हामी मलेसियामा भएको हो। अनि त्यसपछि उहाँले चाहिँ ल ठिकै छ दाइ, तपाईँले हिजोको दिनमा हामीलाई मलेसियामा हेल्प गरेको थियो, हामी पनि हेल्प गर्छौँ नि तपाईँको छोरालाई पठाउनु यहाँ आउँ कुरा दियो। उहाँहरूले अब त्यस्तो गर्छ भन्ने कुरा चाहिँ मलाई ऊ थिएन होइन।
अब अहिले आएर लास्टमा उहाँले यसरी फसाइदिएर अनि उहाँ चुपचाप लाएर उहाँ साउथ अफ्रिकामै काम गरेर बसिरहनु।
फसाइदियो। ए अहिले साउथ अफ्रिकामै छ को यो मिम कि के भन्ने, पिमबहादुर भन्ने विक भन्ने चाहिँ साउथ अफ्रिकामै छ।
हजुर, साउथ यो पिमबहादुर पिका कामी साउथ अफ्रिका
ए आफू चाहिँ साउथ अफ्रिका बस्ने अनि मान्छेले साउथ अफ्रिका पठाइदिन्छु भने पैसा ठग्ने काम गर्दो रहेछ होइन?
लिएर जाने, फसाउने, इन्डिया बम्बईतिर लगेर राखिदिने, अब होइन उता फर्काइदिने, उहाँ फर्काइदिने।
अनि फर्काइदिने।
उहाँसँग मार्फत एकजना के अरे काम गर्ने मान्छे भनेर एउटा कृष्ण थापा भन्ने मान्छे साथमा छ। अनि उहाँ र उहाँहरूले कन्ट्याक्ट गरेर अब कता कता मिलाएर अब जसरी हुन्छ मान्छे लग्दै अब फसाउँदै अनि पैसा लुट्दै गर्ने काम गर्दो रहेछ।
कति वर्ष भयो यो यस्तो?
यो अब 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष।
1.5 वर्ष भइसक्यो। अहिले कन्ट्याक्ट बिन छ?
अहिले अनलाइन छ उसको त्यो कामी पिमबहादुर विका चाहिँ कामी चाहिँ सम्पर्क छैन। उसको श्रीमतीले अब फोन सोन पनि उसलाई उ गर्दैन। अनि उसको श्रीमती अनिता विका कामी चाहिँ अनलाइनमै हुन्छ।
बोल्दैन?
म्यासेज भइरहेको थियो पहिले पहिला, अहिले म्यासेज पनि गर्दैन, केही पनि गर्दैन। उहाँले उहाँको दुईवटा छोरा छ पोखरामा, उहाँको मेरो दुईवटा छोराको कसम म पैसा तपाईँको पैसा दिन्छु भनेर भनेको थियो, तर म्यासेज रिप्लाई म्यासेज चाहिँ गर्दैन अबदेखि।
है खडा मान्छे, टेन्सन भयो तपाईँलाई।
त्यस्तो मलाई टेन्सनमा उल्टो खर्च भयो,
अब छोरालाई विदेश पठाउँछु भनेको उल्टो ठगिनु पनि पर्यो, खर्च पनि भयो
खर्च पनि भयो। मैले रिक्वेस्ट यतिसम्म गरेँ, मेरो भर्खर 4 महिना 5 महिना पुग्यो मेरो किडनी ट्रान्सप्लान्ट गरेर। म किडनी पेसेन्ट हो।
तपाईँको। बिचरा
मैले त्यत्रो गुहार गर्दा मेरो किडनी ट्रान्सप्लान्टको लागि पैसा पुगेन भनेर गुहार गर्दा पनि उहाँले केही कुरा सुन्नु भएन। उहाँहरूले मेरो पैसा त्यस्तो डुबाएर अब त्यत्तिकै उ गरेर तनाव दिएछ।
तनाव दियो है।
मैले बल्ल बल्ल अरू धेरै मान्छेसँग सहयोग मागेर होइन ट्रान्सप्लान्ट गरेको छु, किडनी ट्रान्सप्लान्ट गरेर अहिले हजुर 4 महिना नागेर अब 5 महिना पुग्न लाग्यो, 5 महिना।
एउटा किडनी ट्रान्सप्लान्ट गर्नुभएको अहिले कति भयो? 4 महिना, भर्खर 5 महिना भयो है।
हजुर
भनेपछि अलरेडी बिरामी नै हुनुहुँदो रहेछ तपाईँ होइन?
बिरामी नै छु, बिरामी
यस्तो बेलामा मान्छेले ठगिदियो, बिरामी हुँदाखेरि पनि पैसा पठाऊ भन्दा पठाएन, मानवता पनि देखाएन है,
देखाएन। मानव मैले कति हजुर कि हजुर दिएर त अब मलाई यति समय गरिदिनु, मलाई त्यो सबै चाहिएन, तपाईँहरूले सबै हाल्नु पर् भने पनि छैन, केही पैसा हाल्दै गर्नु न, मलाई यस्तो समस्या छ, मेरो किडनी ट्रान्सप्लान्ट छ यस्तो भनेर मैले जब म ट्रान्सप्लान्टको लागि तपाईँको भर्ना हुनिन्जेलसम्म पनि मैले त्यत्रो रिक्वेस्ट गरेँ, उहाँहरूले आजभन्दा भोलिभन्दा भन्दै दिएन।
दिएन
अनि मैले त्यसपछि यिनीहरूले मलाई पैसा दिनेवाला रहेछ भनेर मैले छोडिदिएको।
है। दुःख लाग्यो नि
दुःख धेरै दुःख लाग्छ नि, के गर्ने।
है बिचरा।
अनि त्यस्तो गरेर फसायो।
मेन चाहिँ यही विक होइन त, के नाम?
हजुर मेन चाहिँ यो बिका यो अनि के पिमबहादुर र अनिता उसको बुढाबुढी हो, श्रीमान श्रीमती हो।
पिमबहादुर, उहाँको श्रीमान श्रीमती। अब पिमबहादुर विक भन्ने मान्छे अफ्रिकामा हुनुहुँदो रहेछ, तपाईँ अलिक बाठो हुनुभएछ, पैसा पनि अरूको क्युआरमा पठाउन लाउनु भएछ होइन? र मैले चाहिँ म चाहिँ पन्छिन्छु, अरूको क्युआरमा मैले पैसा पठाउन लागेको छु भनेर चाहिँ बसिरहनु भएको छ भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ है। तपाईँको नाममा पनि पक्राउ पुर्जी जारी हुन्छ। तपाईँले बोलेका म्यासेज, तपाईँको भोइस रेकर्ड र सबै प्रमाणहरू छ। तपाईँले को कसलाई पैसा पठाऊ भनेको र को कसलाई के के भनेको छ, कसरी के भनेको छ, त्यो सबै प्रमाणहरू उहाँसँग छ। अब पनि तपाईँ चाहिँ कन्ट्याक्टमा आएर बिचरा एउटा बिरामी मान्छे, एउटा उमेरको हिसाबले पनि एउटा अभिभावक जस्तो मान्छेलाई चाहिँ उहाँ किडनी ट्रान्सप्लान्ट गरेर भर्खरै मात्र बसिराख्नु भएको छ, छोरालाई विदेश पठाउँछु, पैसा कमाउँछु भनेर कति ठुलो सपना देख्नु भएको होला। त्यो सपना चाहिँ चकनाचुर पारिदिनु भएको छ। अर्कोको पैसा जसरी हालेको थियो त्यो त त्यसरी नै फिर्ता गर्ने, अझ बिचल्ली बनाएर 4-5 महिनापछि नेपालै फर्काउनु भएछ। यस्तो यो अपराधिक काम पनि नगर्नु होला। मान्छेमा एउटा धर्म भन्ने, मानवता भन्ने हुन्छ क्या, आत्मा भन्ने हुन्छ। त्यो आत्मालाई एकचोटि प्रश्न गर्ने है, त्यो उत्तर के पाउँछ तपाईँको आत्माले? त्यही भएर अर्काको पैसा के कसरी छ, कसरी दिनुपर्ने हो, त्यो राम्रोसँग फिर्ता गर्नु होला। मिमबहादुर विक होइन, पिमबहादुर नाम पनि के हो, कस्तो हो, पिमबहादुर विक है।
पिमबहादुर पिमबहादुर।
अर्काको पैसा राम्रोसँग फिर्ता दिनु होला। दिनु भएन भने चाहिँ फेरि साउथ अफ्रिकामा छु, केही पनि गर्न सक्दैन, प्रमाण छैन भनेर बस्नुहुन्छ भने चाहिँ अहिले त्यस्तो जमाना छैन। नयाँ सरकार आइसकेको छ, के के गर्नुपर्ने, फर्दर अर्को अप्सन अप्नाउनु पर्यो भने चाहिँ फेरि नराम्रो हुन्छ तपाईँलाई है त। त्यही भन्न चाहन्छु। के भन्नु छ उहाँलाई?
अब उहाँले मलाई उहाँलाई मैले सुरुमा मेरो छोरा नपठाउँदै पैसा नहाल्दै म पुरै बिरामी भइसकेको थियो, मेरो किडनी फेल भएको भनेर उहाँलाई राम्रोसँग थाहा छ। र मैले भन्दा पनि त्यो बेला मैले मेरो छोरी सायदले पनि भनेको थियो कि तपाईँहरूले काम राम्रो गर्ने भए मात्रै हो, होइन भने यसरी नलानु होला, मेरो चाहिँ ऊ के अरे किडनी फेल भएर यहाँ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ भनेर त्यो बेला जब नबिग्रिँदैमा राम्रोसँग क्लियर कुरा गरेको थियो। उहाँहरूले हुँदैन, यस्तो होइन, उस्तो होइन भनेर लानुभएको। म्यासेज सबै छ, म्यासेजमा कुनै छैन, सबै मैले सेभ गरेर राखेको छु।
सबै प्रमाणहरू छ।
अब यो प्रोसेस पनि अरू अरू पनि प्रोसेस सम्पर्क आएन भने अर्को अप्सनहरू पनि छ, मैले सबै अपनाइसकेको छु।
अब सम्पर्कमा आएन भने चाहिँ अर्को अप्सनमा जानुपर्ने हुन्छ।
उहाँले राम्रोसँग मसँग क्लियरी रूपमा उ गरेर कन्ट्याक्टमा आएर राम्रो कुरा गरेर पैसा मेरो जस्तो ऊ भएको उस्तो अब यत्रो समय 1.5 वर्षको ब्याजसहित मलाई पैसा चाहियो भनेर भन्छु।
ओके, बिरामी मान्छेको दिनु होला है, पाप लाग्छ है, कति सकिँदैन उहाँको पैसा चाहिँ खुरुक्क लाएर फिर्ता गर्नु होला, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।